दर्शकबिन, कोशीको पानी विषयमा बालेन शाहले जब सम्बोधन गर्नुभयो, त्यसपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले तुरुन्तै स्ट्याटस लेखिसकेपछि हर्क साम्पाङ समर्थक एकजना सरले आखिर के भन्नुहुन्छ? हर्क सर, आखिर जसले ल्याए पनि त्यो पानी धरानी जनताले पिउने हो। हर्क साम्पाङ सर, तपाईँले ल्याए पनि अथवा बालेन शाहले ल्याए पनि त्यो पानी पिउने नै धरानी जनताले हो। आखिर तपाईँलाई के भयो भन्नुहुन्छ? आखिर के के भन्नुभएको छ त, सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
कोशीको पानी धरानमा ल्याउने कुरोको फेरि चर्चा चल्यो यहाँ। हर्क साम्पाङ सर, ए भगवान, के भयो तपाईँलाई? जसले पानी ल्याए पनि केही फरक पर्दैन, धराने जनताले खाने हो। तपाईँले ल्याउनु भयो भने तपाईँले ल्याउनु, बालेनले ल्याए बालेनले ल्याउँछ, टेन्सन नलिनु। जसले ल्याए पनि धराने जनतालाई फाइदा हो। त्यो कारणले स्ट्याटस यहाँ ऊ त्यो पर्दैन कि। बालेनले केही भन्ने बित्तिकै स्ट्याटस र उस लेख्न पर्दैन भनेको तपाईँ डराएको जस्तो देखियो कि। हामी जस्तो समर्थनलाई धरी तपाईँलाई समर्थक गरेको पनि अब साँच्चै हर्क साम्पाङ सर त डराए जस्तो लाग्यो हामीलाई, त्यस्तो लाग्न थालिसक्यो। त्यो कारणले छोडिदिन्न। उनीहरूले आफ्नो एजेन्डा भनेको छन्, तपाईँले आफ्नो एजेन्डा भन्नु। जसले ल्याए पनि, तपाईँको सरकार बने पनि, बालेनको सरकार बने पनि पानी पाउने त धराने जनताले हो।
वास्तवमा भन्नुपर्दाखेरि उहाँ सरले चाहिँ एकदमै एक्ज्याक्टली सही कुरा गर्नुभएको छ। मेरो भनाइ पनि त्यही हो। अब बालेन शाहज्यूले त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एजेन्डा बताइदिनु भयो। सबैको एजेन्डा त विकासै गरौँ भन्ने हुन्छ नि त, होइन? त्यसमा चाहिँ धरानमा अब जस्तो कोशीबाट पानी ल्याउनु पर्छ भन्दै गर्दाखेरि यता हर्क साम्पाङज्यूले चाहिँ स्ट्याटस लेखिहाल्नुभयो। त्यो लेखिसकेपछि जो हर्क साम्पाङ समर्थक जो सरले भन्नुहुन्छ, तपाईँले त्यसो गर्दै गर्दाखेरि हामीले सपोर्ट गरेको व्यक्ति डराउनु भएछ, अब हामीले कुन आधारले चाहिँ उहाँलाई सपोर्ट गरौँ भन्ने खालको त्यो खालको एउटा सोचहरू हुन्छ। त्यसैले गर्दाखेरि उनीहरूको एजेन्डा हो, एजेन्डा भन्यो, तपाईँ किन यसरी आत्तिनुहुन्छ, तपाईँ किन यसरी डराउनुहुन्छ भन्दै भन्नुभएको छ। वास्तवमा हो पनि हर्क साम्पाङज्यू, वास्तवमा त्यो जसले पानी ल्याए पनि, होइन, तपाईँले ल्याए पनि तपाईँहरूकै लागि फाइदा हो, धरानी जनताकै लागि चाहिँ फाइदा हो। बालेन शाहज्यूले ल्याए पनि तपाईँहरूकै लागि फाइदा हो। जसले ल्याए पनि विकास गर्नु पर्यो के, विकास होस् के, जहाँ जुन कुराको आवश्यकता छ त्यो ठाउँमा त्यो विकास होस्, जसले ल्याए पनि जसले गरे पनि मेरो मान्यता पनि त्यही हो।